जटिल भएको छ हैन। त्यहाँ स्थानीय जनताहरू कति पीडित भएको छन्, बाटो बनाएको छैन, ड्रेन बनाएको छैन हैन, त्यहाँ किता काठसम्म हुँदैन थियो, घर नक्सा पास हुँदैन थियो, अहिले बल्ल हुन थाल्यो हैन, भर्खर हुन थाल्यो।
अँ, उहुँ,
अझै पनि त्राइमाम छ क्या, किनभने निर्णय आइसकेको छैन हैन, करोडौँ रुपियाँ त्यहाँ सकिएका छन् हैन विभिन्न बहानामा।
अँ, उहुँ। भोलि के होला भन्ने छ फेरि। उहुँ,
भनेपछि त्यो करोडौँ पैसा कसको हो भन्दा त त्यो त जनताकै हो नि। अनि मलाई सबैभन्दा हाँस उठेको पक्ष चाहिँ हाम्रो तिलकजीले वाचन गरिरहँदा मैले अघि नै भने त्यो समूहले एउटा बुँदा बनाएर ल्याएको, ईश्वर जनतालाई कति दुःख दिने, नदिउँ बरु विदेशी निकायबाट मागौँ, अझै उहाँहरू मागेर लिएर त्यसमा नि अनि 13% कमिसन खाएर यहाँ विकास गरौँ भन्नुहुन्छ क्या। एडिबीको ऋण 1.5 रहेछ नि त पर्सेन्टमा लिएको खास नेपाल सरकारले होइन, 1.5 रहेछ।
उहुँ,
अहिले हामी 1 पोइन्ट कति 3% कति हामीले गर्नु रहेछ होइन। भनेपछि त 1.5मा लिएको एक्ज्याक्ट मलाई थाहा भएन, तर त्यतिमा लिएको चिजलाई हामीलाई 3% नगरपालिकाबाट तिराउँदो रहेछ क्या।
उहुँ, अँ,
भनेपछि त हामीले तिरिरहेको छैनौँ होइन, जनताले तिर्ने थियो अन्तत त। यी नेताहरूले राजा र उहाँहरूले चाहिँ मोज मस्ती गरेको भने त जनताले तिरेको कुदबाटै हो नि त।
ओहो,
अनि भनेपछि त हामी अमेरिकाले यति अरब ऋण दियो भन्छौँ होइन, चाइनाले इन्डियाले, अनि तिर्ने चाहिँ को हो त होइन? तिनीहरूको जायजाथा बेचेर तिर्छ त ऋण, त्यो त जनताले तिर्ने हो होइन।
उहुँ,
अनि त्यसमा पनि उनीहरूले कमिसन खाएर हाली मुहालेर एडिबीमा, त्यो एडिबीको अहिले कसले तिरिरहेको छ त? जनताले तिरिरहेको छ नि त होइन।
एकदम, एकदम।
ल्याए पो उनीहरूले ल्यायो अरे, ल ठिक छ अरे होइन, एडिबीको ल्यायो, गर्व गर्छन् हामीले ल्यायौँ भनेर।
उहुँ,
अनि तिर्ने चाहिँ को हो त? जनता हो कि होइन त? कि उनीहरूले ल्याएर उनीहरूले नै तिर्दिने भए चाहिँ अँ है भन्नु है, ठिक छ भन्नु।
उहुँ,
त्यसरी ल्याएर अनि त्यसमा कमिसन खाइदिएर अझ 1.5 रहेछ, हामीले 3% तिरिरहेको छौँ अहिले होइन। अनि जनताहरूले स्वस्फूर्त दिएकोलाई चाहिँ यो गलत भयो होइन भन्छ। के को गलत हो? स्वस्फूर्तले दिएको, जबरजस्ती छैन होइन, सिधै आएर डाइरेक्ट यहाँ प्रत्यक्ष लगानी भएको छ, यसमा नि कमिसन खाएको भएदेखि अर्को कुरो हुन्थ्यो होइन।
उहुँ,
भनेपछि त जति बनिनु पनि त्यति नै बनेको छ नि त।
अँ,
हिजो नभए त 2 अर्ब 16 करोड आउँदाखेरि त वालछेल हुनुपर्ने नि, त्यो त 2 अर्ब 16 करोड लगानी नभएको कारणले गर्दाखेरि अझै पानीको दुःख भएको हो नि त होइन, 100% लगानी नभएर होइन।
उहुँ, अँ,
अनि त्यो हाँस उठ्दो लाग्छ क्या। अनि हो यस्तै कारणले गर्दाखेरि लोकप्रियता घट्ने हो क्या मान्छेको नि। भोलि हर्क साम्पाङको पनि लोकप्रियता घट्न सक्छ, यो होइन कि हर्क साम्पाङ चाहिँ गएको गएकै होइन त्यत्तिकै भन्ने होइन, हर्क साम्पाङ पनि लोकप्रिय घट्छ यदि गलत कार्य गर्यो भने होइन।
उहुँ,
भोलि हर्क साम्पाङले यसरी दाताले दिएको पैसा अनियमित गर्न थाल्यो भने, आफै चलाउन थाल्यो भने होइन, भ्रष्टाचार गर्न थाल्यो भने हामी सधैँभरि साथ दिइरहेको छौँ होला त होइन, हामी दिन सक्दैनौँ नि त।
उहुँ,
भनेपछि त्यसरी अलिअलि गर्दै लोकप्रिय गर्छ। त्यो भएर लोकप्रियता नघटाउनुको लागि सधैँ सचेत भएर राम्रो काम गर्नु पर्यो क्या। र एउटा नेतृत्व भनेको चाहिँ जबसम्म चाहिँ विकासको एउटा लाइनबाट माथि उठाउँदैन नि तबसम्म त्यो नेतृत्वले रेस्ट नै गर्ने होइन क्या।
उहुँ,
सिङ्गापुरको कुरा गर्छन् साथीहरू, सिङ्गापुरको स्टोरी नै पढेको छैन होइन, ली कुवान युको बायोग्राफी नै पढेको छैनन् होला कतिले, उही भनेको भरमा मात्रै हो, देखो सुनेको मात्रै हो।
उहुँ। अँ, यसो बाहिरबाट देखेँ सुनेको भरमा।
ली कुवान युले कति सङ्घर्ष गरेछन् भन्ने कुरो त त्यहाँ होइन, त्यहाँ बायोग्राफीमा छ होइन।
उम्, उहुँ,
अनि त्यो ली कुवान युले सिङ्गापुर त के अलिअलि बनाएर छोडिदिएको भए सिङ्गापुर यस्तो हुन्छ होला क्या, एउटा लेभलमा पुऱ्याएर छोडिदियो क्या उसले क्या, हरेक कुरो सिस्टम बनाएर छोडिदियो हो।
हो, हो, हो। उहुँ,
अब यहाँ पनि let's see होइन, हर्क साम्पाङले पनि एउटा केही सिस्टम त बनाउला नि त होइन,
उहुँ, उहुँ। जग बसाउने काम भइरहेछ।
बसाउने त काम गर नि।
अँ,
भोलि अर्कोले अब ली कुवान युले बनाइदिएको कारणले त अर्को नेतृत्वले अहिले त्यसलाई पिकअप लिएर गइरहेछ नि होइन।
अँ, अँ। त्योभन्दा तल झर्दैन नि होइन एकदमै।
अब प्लेन पनि एउटा त्यो लेभलमा पुगेपछि त अटो पाइलटिङ सिस्टममा राखिदिएर होइन हिँड्ने हो नि त।
अँ, उहुँ। हो, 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 हो।
त्यस्तै
सिस्टम त्यो भनेको सिस्टमको कुरा हो नि त त्यो। हो।
त्यहाँसम्म पुऱ्याउनुलाई त सङ्घर्ष गर्नु पऱ्यो नि होइन।
उम्, उम्,
चुनौतीहरू पनि छन् नि त। अनि समय नै पर्खिन नसक्ने क्या, भाँडामा चामल हाल्नु बित्तिकै पाकिहाल्यो खाइहाल्यो भन्ने जस्तो गर्छन् साथीहरू। अनि लाग्छ नि चामल होइन, चामललाई पकाउनु पनि त आधी घन्टा त लाग्छ।
समय लाग्छ।
अनि यो कारण हो क्या। अनि अघि पनि अनौपचारिक रूपमा कुरा गरियो, साथीहरूलाई चाहिँ सबैभन्दा चाहिँ हिजो नाम आइराख्ने आज नाम नआउँदाको हो क्या सबैभन्दा ठुलो एउटा यो सकस चाहिँ नि, ओझेलमा परियो भन्ने क्या।
सबै ओझेलमा परियो भन्ने चिन्ता हो त्यो।
अब हिजो कामै नगर्दा पनि होइन नाम आउँथ्यो होइन, फलानाले यति लाख बजेट पारिदिनु भन्दा टरर ताली बज्थ्यो, त्यो प्रोजेक्ट सक्सेस होस् नहोस् होइन, रिबिन काट्दा मात्रै पनि होइन, शिलान्यास गर्दा पनि हिजो गर्व गर्थे होइन। त्यस्ता गर्व गरेको थुप्रै प्रोजेक्टहरू छ। चुहारा पुल हामीले सुनेको कति वर्ष भइसक्यो, अहिलेसम्म एउटा पिल्लर खडा हुनु सकेको छैन होइन। भनेपछि त त्यो रिबिन काट्दैमा बनिने चिज होइन नि त। भनेको यसरी अब काम गर्नु पऱ्यो नि त नाम आउनको लागि त। अब हरेक दिन यहाँ निर्माण भएछ, नाम कसको आउँछ त? अनि हर्क साम्पाङको त आउने भयो त, जसले त्यसको चाहिँ नेतृत्व गरेछ उसको नाम आउने होइन त, स्वाभाविक हो नि।
त्यो त स्वाभाविकै हो।
हिजो रक गार्डन नि हिजो उहाँले नै बनाएको, यहाँ रक गार्डन कहाँ हामी बनाएको थियौँ त हौ होइन, कहाँ उता बिपी पार्क यो सबै हिजो यस्तै बनाइदिएको भए हामीले यहाँ के बनाउँथ्यौँ त? बनाउँथ्यौँ त? बनाउँदैन। हामी अर्को ठाउँमा के बनाउँथ्यौँ होला। अनि आफ्नो कार्यकालमा केही नगर्ने, केही नबनाउने, अनि अरूले बनाएको देखेपछि जलेर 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 अब के भन्ने, अब के अरे राम राम भन्ने हो।
कहाँ थाम्न सकिन्न भने जस्तो।
अब भ्रष्टाचारीहरूलाई कहाँ चाहिँ थाम्न सकिँदैन होइन।
एकदमै दाइ, एकदम।
त्यो हुनाले अब धरान बनाउने हो भने आफ्नो आफ्नो भूमिका निर्माण गरौँ होइन।
हजुर।
हिजो सत्तामा हुँदा शक्तिमा हुँदा केही नगर्ने, अहिले आएर कसैले गर्यो भने हामीले खिसीटिप्री है डाहा नगरौँ, आफ्नो लेभलबाट फेरि गरौँ न होइन। छ नि एउटा उहाँहरूको पनि एउटा संरचना छ होइन, त्यो संरचनालाई चलायमान बनाउनु होइन गर्दा
वडाहरूमा अहिले धेरै जसो वडाहरू, धेरै होइन सबै वडाहरू राजनीतिक दलहरूकै वडाध्यक्षहरू हुनुहुन्छ उहाँहरूले।
हुनुहुन्छ नि। टिएलओ शुद्ध छन् हौ,
त्यही हो, त्यही संरचना अथवा त्यही होइन सिस्टमबाट चाहिँ उहाँहरूले केही काम गर्दा भयो नि त।
टिएलओ शुद्ध छन् पार्टीको भनेपछि त सकियो त। अनि भनेपछि त पकड त उहाँहरूकै हातमा छ नि त।
हो हो हो।
एउटा सानो नगरपालिकाको एउटा यत्रो कुर्सी छ हर्क साम्पाङको होइन, त्यो कति होला 30 बाई 20 को रुम होला एउटा होइन, त्यति छ हो कि त खासमा त स्पेस त अरू त छैन नि त, अरू त सबै उहाँहरूकै हो नि त।
हो हो हो।
अनि त्यत्रो स्पेस हुँदा केही नगर्ने, अनि त्यो यति स्पेसको पनि ढाई गर्ने आँखी गर्ने है, यो
दाइ अब यो प्रसङ्ग आइहाल्यो, त्यो अस्तिको दिनको जुन ध्यानाकर्षण पत्रको कुरा छ नि।
साह्रो गाह्रो। यता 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 तल हौ
ओहो ल दाइको अब
उसलाई भन्नु न हौ।
ओ भाइ, यता यता भन्नु यता ब्याक ब्याक त्यो सिमेन्टवालालाई
यतै ल्याउने हो दाइ।
र यहाँ देखिसक्छु दर्शकवृन्द, मितेरी पुलको लागि काम भटाभट भइरहेछ।
अहिले हामी रामदाईसँग कुरा गर्दा गर्दै सिमेन्ट गाडीमा सिमेन्ट आएको हुनाले अहिले रामदाईसँग हाम्रो कुराकानी रोकिएको छ।
यहाँबाट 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 यहाँ यहाँ अँ
दाइ अब तपाईँलाई हामीले छोडिदियौँ, यता व्यस्त हुनुहुने होला होइन।
ए ल म यता लागेँ लु।
ल धेरै धेरै धन्यवाद दाजु यो आजको विचारको लागि।
ल ल
ल अब राम दाई व्यस्त हुनुहुने भएको हुनाले हामीले दाईसँग को वार्तालाप फलाकुसारी चाहिँ यहीँ नै अन्त्य गऱ्यौँ आजलाई।
ल अब यो मितेरी पुलको काम भटाभट भइरहेछ, यहाँ देखिसक्छौँ हामी।
अहिले मितेरी पुलको अब
यहाँ दाई काम गर्दै हुनुहुन्छ। नमस्कार दाई, नमस्कार। हुन्छ, काम गर्दै गर्नु, अब डिस्टर्ब गर्दैन तपाईँलाई। र यहाँ मितेरी पुलको यो उतापट्टि रोज गार्डन, यतापट्टि रक गार्डन, यो दुइटालाई जोड्ने यो मितेरी पुल फ्रेन्डसिप पुल बन्दैछ। र त्यसको लागि चाहिँ यहाँ युकेबाट सहयोग आएको छ।
21 14 21 15 21 16
र यो शिलान्यास पनि भइसकेको छ। र यसको राम दाईले अब डिजाइन गर्दै बनाउँदै हुन्छ। यतापट्टि अब रक गार्डन यहाँ सुन्दर, म धरान देखाउनु चाहेँ तपाईँलाई। आहा, यहाँ हेर्नुहोस् त धरान, धरान। र यो रक गार्डनमा पनि देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ रक गार्डन अहिले।
लाने डन्ठी।
यहाँ पनि श्रमदान निरन्तर भइरहेको छ। यहाँ यतापट्टि चिल्ड्रेन पार्क पनि भइसकेको रहेछ, यहाँ देखिसक्नुहुन्छ। धरान समाज युके चिल्ड्रेन पार्क पनि बनिसकेको रहेछ। र यस्तो मजाको मजाको रहेछ। यहाँ दाइहरू श्रमदान पछि फर्किँदै हुन्छ। हर्क दाई, ल हर्क दाई, सचेतको हर्क दाई एक्टिभ, एकदम एक्टिभ मेम्बर। र सबैजना यहाँ जुटेर यसरी काम गर्दै हुन्छ। अब यो कति एकअर्काको विरोध गर्ने होइन, यसरी सबै मिलेर काम गऱ्यो भने मजा हुन्थ्यो। यति भन्दै आजको लागि यति भन्न चाहे। हस् त, नमस्ते, टेक केयर।